हामीलाई जतिको प्रेसर त्यसलाई परेको भए त्यो आइसक्थ्यो क्या यहाँनिर।
अब त यो मान्छे को आउन को आउन, उइस मान्छे को गाडीको सब को चिन्छ, चिन्दैन नि त।
मान्छे उपस्थित हुनु पर्यो क्या।
हामीलाई पुरा चाहियो के।
एक घन्टा भनेर टाइम थपिरहनु भएको छ। यो हामीलाई किन, हामीलाई बरु गोली हानेर मार्न बरु तयार हुनुहोस्, हामीलाई बरु खान तयार छौँ भनेर सम्म भनिसकेँ।
दर्शकवृन्द, हिजो अपराह्नतिर ओखलढुङ्गाको केतुकेमा एउटा दुर्घटना भएको थियो। यात्रुवाहक बस र मोटरसाइकल दुर्घटना ठोकिँदा त्यहाँ मोटरसाइकलमा सवार एकजना विनोद कटुवालको ज्यान गएको थियो। त्यस पछाडि कम्पनीको तर्फबाट कुनै पनि अहिलेसम्म प्रतिक्रिया नआएको भनेर स्थानीयहरूले पुरै अहिले आन्दोलनमा उत्रिएका छन्। ओखलढुङ्गा सदरमुकाम अवरुद्ध गरेका छन्। दसैँको मुखमा यो पुरै तनावग्रस्त सदरमुकाम, ओखलढुङ्गा सदरमुकाम यहाँ हामी देख्न सक्छौँ। यहाँ निकै नै तनाव अवस्था देख्न सक्छौँ हामी। पीडित परिवारले पुरै अहिले चक्काजाम गरिएको अवस्था छ। ओखलढुङ्गा सदरमुकामबाट आसपासका क्षेत्रमा र सोलुखुम्बु जाने मुख्य राजमार्ग समेत बन्द गरिएको अवस्था छ। यहाँनिर सुरक्षाकर्मीहरू तैनात अवस्थामा हामी देख्न सक्छौँ। दर्शकवृन्द, यहाँ पीडित परिवारहरू कुनै कम्पनीबाट कुनै पनि प्रतिक्रिया नआएको भनेर श्री उग्रचण्डी डिलक्स यही डिलक्स रहेको छ यो काउन्टरबाट भनेर यो पीडित परिवारले हामीलाई जानकारी गराएको छ। पुरै तनावग्रस्त छ दर्शकवृन्द। यति बेला यहाँ पीडित परिवारसँग प्रहरी प्रशासनले समन्वय गर्ने काम गरिरहेको छ। पुरै यहाँ यो सदरमुकामको मुख्य चोक रहेको छ, रमाइल डाँडा चोक रहेको छ। रमाइल डाँडाबाट पूर्व पश्चिम उत्तर दक्षिण ओखलढुङ्गाका सबै क्षेत्रहरू चाहिँ यहीँबाट गाडी छुट्ने हो। त्यो सँगै सोलुखुम्बु जाने मुख्य राजमार्ग सिद्धिचरण राजमार्ग पनि यही हो दर्शकवृन्द। यहीँबाट सोलुखुम्बु जाने यो क्षेत्रमा अहिले गाडी गुड्न सकेका छैनन्। यहाँ गाडी तलै गोरुमारे भन्ज्याङमै रोकिएको अवस्था छ। पुरै आगोको मुस्लो यो टायर बालिएको अवस्था छ र यहाँनिर तनावग्रस्त अवस्था छ यति बेला दर्शकवृन्द। यहाँ प्रहरी प्रशासनले पीडित परिवारलाई समन्वय गरिरहेको अवस्था छ। कम्पनीका प्रतिनिधि अहिलेसम्म आएको छैन, आइपुग्नु भएको छैन भनेर भनिएको अवस्था छ। बिहानैदेखि यहाँनिर पीडित परिवारहरू जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गामा जानुभएको थियो, तर त्यहाँ कम्पनीका प्रतिनिधिहरू नआइपुगेको कारणले गर्दाखेरि अहिले यो अवस्था आएको हो। यो जसका कारणले गर्दाखेरि अहिलेसम्म दर्शकवृन्द शव उठ्न सकेको छैन, ती मृतकको शव उठ्न सकेको छैन, पोस्टमार्टम हुन सकेको छैन र तनावग्रस्त अवस्था सिर्जना भएको छ। ओखलढुङ्गा सदरमुकामको रमाइलो डाँडा क्षेत्रको यो दृश्य तपाईँहरूले देखिरहनु भएको छ। आज बिहानैदेखि यहाँनिर कम्पनीका प्रतिनिधि आउने भनेर उहाँलाई भनिएको थियो, पीडित परिवारलाई भनिएको थियो, तर अहिलेसम्म कम्पनीका प्रतिनिधि कुनै पनि प्रतिनिधि उपस्थित नभएको कारणले गर्दाखेरि पीडित परिवार झन् धेरै आक्रोशित भएको अवस्था छ। दर्शकवृन्द, तनावग्रस्त अवस्था छ सदरमुकाम क्षेत्र, ओखलढुङ्गाको सदरमुकाम क्षेत्र।
हाम्रो भाइ मरेको छ होइन, हामीलाई पार्टीको सरकार छैन, हामीलाई
पार्टी साथी हामी त्यस्तो झोलेमा पर्दैन।
हामीलाई पार्टीको मतलब
हामीलाई पार्टीको
हामीलाई जतिको प्रेसर त्यसलाई परेको भए त्यो आइसक्थ्यो क्या यहाँनिर, त्यसलाई आइसक्थ्यो, त्यो रिल्याक्स भइरहेछ।
तुरन्त 10 मिनटमा आइज भनेर त्यसलाई भन्नु न।
हाम्रो माग पुरा गरिदियोस् को साउ होस् कि को होस्, हामीलाई मतलब भएन, माग पुरा होस्।
दुईजना आउनु न त।
डिएसपी साहब चाहिँ खै त? डिएसपी साहब चाहिँ किन नआएको त यार?
होइन, यहाँ हुन्छ त
किन नआएको?
यहीँ हुनुहुन्छ त।
होइन, धेरैजना होइन, दुईजना जाउँ न त।
कन्ट्याक्ट गरौँ न त यार।
लु
होइन कहाँ त दुईजना होइन, सबैजना
होइन परेन हामीलाई, हाम्रो माग पुरा होस्। को आउँछ चिनिँदैन होइन।
होइन, पुरा हुन्छ क्या हजुर।
अब त यो मान्छे को आउन को आउन, उस मान्छे को गाडीको सब को चिन्छ चिन्दैन नि त। हामीलाई माग पुरा चाहियो के, समितिको होस् कि जसोको हामीलाई एबिसिडी चाहियो कि हामीलाई यहाँको मान्छे चाहिँ एकजनाले ल
समिति मान्छे कहाँ गयो?
यत्रो ढिलो भयो तपाईँहरूको पीडामा हामी पनि मौन भन्नु यत्रो दुःख होइन, तपाईँ
होइन नि सर, तपाईँको भनाइ ठिक छ सर, ठिक छ।
होइन होइन
अब आउँछ आउँछ भन्दा भन्दै उहाँ मेरो कस्तो भएको छ, यो सब चाहिँ कस्तो भइरहेछ,
ठिक छ होइन, आदर सबैलाई छ, तर के हो भने मान्छे आउँदैछ, हर्कपुरबाट क्रस भएको छ, तपाईँ एकछिन पर्खिनु पर्खिनु भयो होइन, पर्खिनु
यो चाहिँ कस्तो भइरहेछ भन्नुहोस् न। मेरो भतिजो अब यता त पर्ख्यो पर्ख्यो, आज पनि नआउला रे, भोलि पनि नआउला रे त्यो।
आउँछ आउँछ, किन हर्पुरबाट बाइकमा हिँडिसक्यो भनेको असर त चढाइसक्यो।
अनि भरि 12 बजे आउँछ भनेछ, 2 बजे आउँछ भनेको छ, अहिलेसम्म 6 बजिसक्यो।
तपाईँको गाडी जाम छ क्या, तपाईँको सुन्नु न, माने भन्दा तलतिर गाडी जाम छ।
आउँछ भनेर फेरि 6 महिनापछि आएर त्यो त कुरो मिलेन नि
होइन होइन,
त्यो भएन नि, हामीले त बेलुकादेखि
त होइन। अनि
होइन नि त। सर साहुहरूको नि अथोरिटी कोही होला नि त, काउन्टर त चलाउँछ नि त।
कुरो त्यसो हो क्या मेरो भनाइ।
उसको काउन्टरमा कोही त होला नि, यहाँ काउन्टरको कसैलाई त यस्तो हुँदैछ भनेर भन्दाखेरि ऊ आउँछ
काउन्टरलाई किन के हुन्छ भने तपाईँहरू धेरैजना हुन्छ बा, मलाई पनि ठेट छ क्या नआएको होइन।
होइन।
तपाईँको त मान्छे आएपछि तपाईँहरूबाट प्रतिनिधि, उहाँको फ्यामिली, यहाँ के अरे काउन्टरको प्रतिनिधि, हामी प्रशासन हुन्छौँ, त्यो तपाईँले भनेको माग पुरा हुन्छ।
त्यो त त्यो मानिम होइन। अहिलेलाई त उहाँलाई लिएर के हुँदैछ ऊ आउनु पर्यो नि त।
होइन, उहाँ पनि समन्वयमा आउनु पर्यो यहाँनिर भन्ने कुरा हो।
तपाईँहरूले लिनुभएको छ त उहाँलाई छैन नि त, उहाँलाई त लिनुभएको छैन नि त।
11 बजे खुर्कोटमा भएको मान्छे यहाँनिर कति 5:30 भइसक्यो, त्यत्रो टाइम लाग्छ।
होइन, गाडी बिग्रेछ भाइ, बिचमा गाडी।
त्यो भइसक्यो र एउटा अथोरिटी मान्छे
निस्किँदैन,
यहाँ त प्रत्येक एक घर
निस्किँदैन, निस्किँदैन, निस्किँदैन। यहाँको मान्छे कोही निस्किँदैन, सब बेडा हो, सब बेडा हो, कोही आउँदैन क्या यो घरमा, कोही आउँदैन।
किन आएन? प्रशासन के
यिनीहरूको घरमा चाहिँ पर्दैन, यिनीहरूको घरमा पर्दैन, यिनीहरूको मान्छे मर्दैन।
भोलिको दिनमा तपाईँहरूको बच्चालाई त्यति गरेको भए के गर्थ्यो? के गर्नुहुन्थ्यो भन्नु त?
काउन्टर चलाउँछ
त्यही त नि,
उनीहरूको परेको भए त यसो गरेर सुतेर बस्थ्यो होला।
आधा घन्टा एक घन्टा भन्दा कुराएर राख्ने चाहिँ के हो यस्तो? त्यही त नि, प्रशासन के र गर्नै पर्छ।
जानु पर्यो भने जेल
आधा घन्टा भन्दै राख्ने हो त। त्यही त, गर्नै सक्दैन भने त होइन। त्यही त नि,
मान्छे 24 घन्टा अहिले 25-26 घन्टा भइसक्यो।
के को लागि आएको? सबैजना हेरेर मात्र बसिरहेको छ।
अब चलाइन्छ, अब बस चलाइदिने होला। अब यो निकाले बाइक लिएर हिँड्न, बस चलाइदिने होला।
जाउँ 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 जाउँ।
बाइकमा घुर्मीबाट यहाँ आउन यत्रो टाइम लाग्छ यार।
आलुको बारेमा
हात बाँधेर बस्छु नि यहाँ त।
होइन होइन, माने भन्ज्याङबाट ठोक्थेँ म सबैलाई।
त्यही त जाउँ न, त्यो बाइक निकाल्नु न।
त्यो नि आउँदैछ भन्छ फेरि यहाँ।
को?
त्यो सब
जे नि गर्दा हुने।
यत्रो गरिसक्यो हामीले।
यहीँ गर्ने हो कि उता त किन जानु?
गएर
उता जानुभन्दा यहीँ बसेर
होइन, गाडी एक दुईवटा चलाइदिउँ कि मान्छेहरूको।
गाडी यहाँ छैन त कसरी?
दर्शकवृन्द, उग्रचण्डीको यो ठ्याक्कै यहाँनिर काउन्टर थियो, यो जलिसकेको अवस्था छ। अहिले पीडित परिवारहरूले यो उग्रचण्डीको काउन्टर पनि जलाइदिइसकेको अवस्था छ। पुरै तनावग्रस्त छ ओखलढुङ्गा सदरमुकामको यो रमाइलो डाँडा क्षेत्र यति बेला तपाईँहरूले देखिरहनु भएको छ। दर्शकवृन्द, भर्खरै उग्रचण्डीको यो काउन्टर पनि जलिसकेको अवस्था छ। धेरै यहाँनिर स्थानीयहरू यो आन्दोलित हुनुभएको छ। सिद्धिचरण नगरपालिका वडा नम्बर 11 का विनोद कटवालको हिजो बससँग ठक्कर खाँदा, मोटरसाइकल ठक्कर खाँदाखेरि ओखलढुङ्गाको केतुकेमा ज्यान गएको थियो। उनको अहिले अस्पतालमा शव छ, पोस्टमार्टम हुन सकेको छैन। त्यही कारणले गर्दाखेरि पीडित परिवारहरूले बस कम्पनीले अहिलेसम्म समन्वय नगरेको, नआएको भनेर यहाँनिर स्थानीयहरू पुरै आन्दोलित हुनुभएको छ र सोलुखुम्बु जाने बसहरू पनि पुरै यहाँनिर अवरुद्ध भएको छ, तलै रोकिएका छन्, तल गोरुमारेतिरै रोकिएको अवस्था छ। दर्शकवृन्द, पुरै यस्तो छ अवस्था अहिले ओखलढुङ्गा सदरमुकामको पुरै तनावग्रस्त अवस्था चाहिँ यहाँ हामी देख्न सक्छौँ दर्शकवृन्द यति बेला।
नभए यो कुरो हुँदै हुँदैन थियो। समितिको कुरो मान्छे आउनुपर्ने, नआएर चाहिँ यो कुरो भएको। हाम्रो यो समिति भनेको चाहिँ गार्जेन आउनु पर्यो क्या, नभए अध्यक्ष आउनु पर्यो, साउ नआए पनि त्यो चाहिँ हुनुपर्ने।
अहिलेसम्म मलाई यत्रो हामीलाई सुविधा पैसा लिने
बिजुलीको पोल जलाइदिउँ अब नेक्स्ट टार्गेट। मान्छे आएन नि बिजुलीको पोल।
कम्पनीको मान्छे नआएको भनेर यहाँनिर स्थानीयहरू पुरै आन्दोलित हुनुभएको छ। उहाँहरू बिहानदेखि जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गामा उपस्थित हुनुहुन्थ्यो पीडित परिवारहरू, तर अहिलेसम्म कम्पनीको कुनै पनि टोलीहरू आएको छैन। त्यही कारणले गर्दाखेरि यहाँनिर पुरै आन्दोलित हुनुभएको अवस्था छ। दर्शकवृन्द, यो तपाईँहरूले देखिरहनु भएको छ। अघि पनि मैले जानकारी गराइसकेको छु। पुरै स्थानीयहरू यहाँ पुरै आन्दोलित हुनुभएको अवस्था छ, पुरै तनावग्रस्त छ यति बेला।
पनि अहिले भनिरहेको छौँ हामीले आधी घन्टा एक घन्टा भनेर टाइम थपिरहनु भएको छ।
मैले बारम्बार 7 चोटि भइसक्यो मैले फोन गरेको,
यो हामीलाई किन, हामीलाई बरु गोली हानेर मार्न बरु तयार हुनुहोस्, हामीलाई बरु खान तयार छौँ भनेर सम्म भनिसकेँ। यहाँ कसैले नि हामीलाई अलिकति न्याय पाइएन।
न्याय पाएन भन्न,
न्याय पाइएको छैन,
न्याय पाउनु हाम्रो अधिकारभित्र पर्छ कि पर्दैन भन्ने कुरोमा हामी अगाडि बढेका
पर्दैन।
छानबिन हुनु पर्यो क्या।
छौँ। छानबिन गर्नु पर्यो। पुलिस प्रशासन, हाम्रो प्रशासन जसले पनि नियम कानुन
मेन कुरो यता मेन कुरो भनेको पुलिस प्रशासनबाट हामीलाई न्याय पाइएन।
हामीलाई न्याय पाइएन।
यो चाहिँ कुरा भन न,
नपाएपछि हामीले कहाँ जाने त?
यो चाहिँ कुरा भन न पहिला। मेन कुरो भनेको भोलि मिडियामा तपाईँले जहाँसुकै हाल्नु, मेन कुरो भनेको पुलिस प्रशासनबाट न्याय पाइएन हामीले।
गाडी
ल हुन्छ नगर सर, अहिले म लागेँ ल।
बाध्यता पनि पऱ्यो कि हाम्रो न्याय नसुनेपछि के गर्ने त?
मृतकको बुवा हुनुहुन्छ उहाँ, न्याय हुन सकेन भनेर उहाँले गुनासो राख्दै हुनुहुन्थ्यो।
न्याय नहुन सकेको कारणले
यस अगाडि ओखलढुङ्गा सदरमुकामको यो रमाइलो डाँडा क्षेत्रबाट हामी यो लाइभ जोडिरहेका छौँ। पीडित परिवार पुरै आन्दोलित, पीडित पक्ष पुरै आन्दोलित भएको अवस्था छ। ओखलढुङ्गा सामुदायिक अस्पतालमा शव छ, त्यो उठ्न सकेको छैन दर्शकवृन्द अहिलेसम्म। यो दसैँको मुखमा सोलुखुम्बु जाने यात्रुहरू बिचैमा अलपत्र परेको अवस्था छ। धेरैजना ओखलढुङ्गा सदरमुकाम हुँदै आवजावत गर्ने स्थानीयहरू पनि प्रभावित भएको अवस्था छ। यो पीडितले यो ठ्याक्कै मुख्य चोकमा चक्काजाम गरेको अवस्था छ। उहाँहरू पुरै आक्रोशित हुनुहुन्छ, न्याय पाइएन भनेर उहाँहरूले आफ्नो माग राखिरहनु भएको छ। लामो समय भइसक्यो, बिहानदेखि उहाँहरू जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गामा जानुभएको थियो। यहाँ पीडित पक्षसँग छलफल गर्ने भनेर त्यहाँ कुरा भइरहेको थियो, तर त्यो जो बसका प्रतिनिधि नआएपछि त्यहाँ छलफल हुन सकेन र पीडित परिवारहरू सडकमा उत्रिनु भएको अवस्था छ दर्शकवृन्द। अहिले
कुरा गर्दैन भनेदेखि हामीले किन उ गर्ने भनेर हामीलाई यहाँ ढाँटिरहेको छ। ढाँटिरहेका छलेको छलै छ।
छलेको छलेछ
यहाँ हिजो बेलुका हिँडेर भोलि बिहान 12 बजीसम्म आउँछ भनेकोमा नि अहिले हामी 12 बजे प्रशासन गयौँ, डिएसपी कार्यालय गयौँ, कुरा गरेर आइसक्यौँ, खुर्कोटबाट हिँडिसक्यो भनेको।
भनेको मान्छे अहिलेसम्म आइपुगेको छैन। खाङसाङबाट 4 घन्टा लागिसक्यो।
त्यो खुर्कोटबाट हिँडेकोमा चाहिँ 4 बजे आइपुग्छ भनेको अहिले फेरि खाङसाङमा छ अरे, नवलपुरमा छ अरे।
अहिले नवलपुर
यो ढाँट्ने काम भइरहेछ क्या यहाँ।
यो हामीलाई छलिरहेछ।
यहाँ हामीलाई छलेर चाहिँ
यो
छलिराखिरहेछ।
यो किनभने हामी पावरवालाको हो भनेदेखि हिजै यो सल्लाह भइसक्यो।
पैसावाला पावरवालाको भएको भए हिजै सकिन्थ्यो होइन, सकिन्थ्यो।
हामी निम्न स्तरको मान्छेलाई चाहिँ हामीलाई यो तल पार्ने निश्चय गर्ने चाहिँ यो प्रविधि गरिरहेको जस्तो लाग्छ मलाई चाहिँ।
यहाँ गरिबहरूलाई चाहिँ यहाँ
तपाईँहरूसँग छलफल हुन सकेको छैन होइन?
छैन छैन
छलफल भएकै छैन।
छैन छैन,
अहिलेसम्म
हाम्रो
समितिको मान्छेले छलफल
हाम्रो मागै
समितिको मान्छे आउनु पर्यो, ड्राइभर हुनु पर्यो,
गरेको छैन,
उग्रचण्डी यातायातको आएको छैन होइन?
ड्राइभर त उसमा
आएको छैन, अहिलेसम्म
आएको छैन,
छ, कुनै पनि आएको छैन।
आइपुगेको छैन। त्यो आएको भए हामीले यहाँ जुलुसै गर्नु पर्दैन थियो नि, कुरा हिजै सकिन्थ्यो हाम्रो।
आएको छैन,
हामीले कति घन्टा पर्ने भनेर चाहिँ हामी यहाँ
यहाँनिर त्यही भएर टायरहरू बालेको हो।
सब अहिलेसम्म उठ्न सकेको छैन।
अगाडि बढेको।
उठ्न सकेको छैन।
उठेको छैन, ठाउँको
अहिलेसम्म उठेको छैन।
तपाईँको छोरा के का लागि जानुभएको थियो उता?
लास हाम्रो उहाँ मिसनमा छ। हिजो लाने उसमा भने रुम्जाटार पोस्टमार्टमको लाने भने यहाँ हाम्रो माग नभइकन, समितिको मान्छे नआइकन, साउ नआइकन हामी यो लास हामी उठाउँदैन
टोली छैन त यहाँ हिजै बिग्रिसक्यो।
लास उठाउन नसक।
भनेर हामी दिनौँ।
दिनौँ
कारण के त भनेपछि हाम्रो माग चाहिँ जायज सुनवाई हुनु पर्यो नि त।
पुरा हुनु पर्यो नि त, कुरो नि त।
कुरो भनेको हाम्रो त्यो हो। हामीले यहाँ कति पाउने
तपाईँहरूको माग चाहिँ के छ अरू? अब जस्तो उहाँहरू समिति आउनुभयो, यदि मानिलिउँ आउनुभयो भने तपाईँहरूको माग के हुन्छ?
आउनु भने हाम्रो माग के त भन्दा हामीले पाउने सुविधा पाउने लगायत मेरो छोरा मेन्टली भएर चाहिँ यहाँ उपचार गरिरहेका छौँ भने अब कमाउने छोरा चाहिँ मेरो स्वर्गलोक गयो।
जुन कमाउने मर्यो,
अहिले हस्पिटलमा लास फ्याँकिएको छ भने यसको उसले हेरेको थियो भने हामीलाई
घर उसैले हेर्थ्यो कारोबारहरू। भाइ
घर परिवार उसले पालेको थियो, उनले
पाल्ने कसले त? हामीलाई पाल्ने छोरा मरो भने हाम्रो सुनवाई हुने कि नहुने भन्ने कुरो हो क्या।
नहुने
हाम्रो कि त होइन यो केही नगर्ने हो भने हाम्रो जिम्मा कसले लिन्छ ल भन्नु त?
मान्छे आइसकेको हामीले जुलुस गर्नु पर्दैन थियो।
हामीलाई कि त साहुले जिम्मा लिनु पर्यो, होइन भनेदेखि हाम्रो कुरो सुनवाई
कि समितिले लिनु
समितिले लिनु
सङ्घले अहिलेसम्म कल गरेको छैन
त सुन्नु पर्यो।
छैन
तपाईँहरूलाई?
कल गरे छैन
छैन छैन, आउट अफ कन्ट्याक्ट
कसैलाई गरेको छैन?
सङ्घले हामीले कुरा गऱ्यौँ भन्छ, उनीहरू लुकी छिपी गरेको छ, हामीलाई खुल्ला रूपमा हामीसँग काम पनि गरेको छैन।
मान्छे हस्पिटलमा सडाइ सडाइ छ।
अब मान्छे उहाँ लास सडिसक्यो हस्पिटलमा, अब हामी पोस्टमार्टम कहिले लाने? 6 महिनापछि लाने कि 6 दिनपछि लाने कि? यो सुनवाई त हुनु पर्यो नि।
यो पेलाई भयो क्या, यो हिजोदेखि अड्काएको अड्काइ अब आउँदैछ भन्दै।
त्यो भएको कारणले हामी बाध्य पऱ्यौँ क्या। यहाँ हामी टायर जलाउन चाहिँ हाम्रा साथीहरूले चाहिँ यो बाध्यता गरेर जलाए।
गाडीवालालाई।
अहिलेसम्म कति घन्टा भयो अहिले?
प्रशासनको 28 27 27 28 घन्टा पुगिसक्यो।
28 घन्टा लगभग। हिजो दुर्घटना भएको 28 घन्टा लगभग
28 घन्टा 28 घन्टा
भएको छ। लगभग 6-7 घन्टामा काठमाडौँबाट 8 घन्टामा होइन प्रतिनिधिहरू आउन सक्ने अवस्था थियो, तर अहिलेसम्म यहाँनिर बसका प्रतिनिधिहरू नआएको कारणले गर्दाखेरि यो तनावग्रस्त अवस्था देख्न सक्नुहुन्छ।
समितिको मान्छेहरू आएको
अहिलेसम्म समितिको मान्छेहरू यहाँनिर प्रतिनिधिहरू नआउनु भएको कारणले, नआएको कारणले गर्दाखेरि पीडित परिवारहरू अहिले सडकमा ओर्लिनु परेको अवस्था छ।
समितिको मान्छे आएको छैन।
ओखलढुङ्गा जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गामा आज बिहानैदेखि कति बजी जानुभएको थियो तपाईँहरू?
हामी 11 बजी गएको थियौँ सर,
11 बजी बोलाइएको थियो। 11
अनि हामी 12 बजी फर्केको, 2 घन्टामा आउँछु भन्नुभयो।
2 घन्टामा प्रतीक्षा गर्नुभयो 2 बजेसम्म।
2 बजीसम्म पर्ख्यौँ। 2 बजेसम्म, 2 बजेपछि त्यसपछिबाट भन्नुभयो अझै 2 घन्टा, त्यो पनि पर्ख्यौँ। 4 बजे, 4 बज्यो। 4 बजेपछि चाहिँ यो अनि हाम्रो साथीहरूले चाहिँ सुरुवात गर्नुभएको यो टायर बाल्ने काम, यो काउन्टर अब ढालेर होइन जलाउने काम भएको छ। पीडित पक्षले त न्याय पाउनु पर्यो नि।
होइन, हामी नगए पनि त्यहाँ माने भन्ज्याङ पनि छ त, त्यो त्यहाँबाट नत्र त्यहाँबाट चाहिँ होइन, यहाँ सुन्नु न,
जाने कुरो होइन साथी हो, जाने कुरो होइन।
हामी जानु
यहाँ सुन्नु न, उसलाई अप्ठ्यारो पर्छ भन्दा हामी लिएर आउने सेफ तरिकाले
यहीँ बस्ने हो हामी।
होइन, अप्ठ्यारो अप्ठ्यारो उसले भन्छ हामी हजुरलाई
नत्र।
उसलाई लिन किन जाने हामी? उसले त आउनु पर्यो नि त भाइ,
यहाँ तपाईँहरूको स्टेसनमा प्रशासन छ होइन, उहाँहरूलाई स्पोर्टिङ गरेर ल्याउनु पर्छ।
होइन? उता रोकेको छ त हामी किन लिन जान्छौँ? उसले आउनु पर्यो नि त।
हो, निहुरेर
ऊ त निहुरेर आउने हो नि त हामीसँग।
उसले त आउनु पर्छ।
आउनुपर्छ, ऊ त रस्तामा भन्नुबाट निहुरेर आउनुपर्छ।
होइन त ठिक हो, तपाईँले गर्नु भएन।
तर यस्तै सर, यहाँ अब बन्द भनेपछि चाहिँ अब हिरो पल्टेर आयो भनेदेखि चाहिँ त्यो चाहिँ त्यसले चाहिँ आउँछ क्या, आउँछ। तर तपाईँहरू यहाँको बासिन्दा, यहाँको जान्ने मान्ने गर्नेले एकल गऱ्यो भने त्यसलाई केलीमा आउँछ त्यो साउ, किन आउँदैन? इमर्जेन्सीमा आउनु परेन,
त्यसको छोरो मरेको भए के हुन्थ्यो?
रोकेको छ नि।
आउँछ क्या सर, यहाँ त आइहाल्छ नि।